को बारेमा अध्ययन गर्न गइरहेछौँ भन त आज? पूर्ण वनस्पति जगत, प्लान्ट किङडम। प्लान्ट किङडम अन्तर्गत हामीले के कुरा बुझ्नुपर्ने भने यो पाँच जगत प्रणालीमा वनस्पति जगत पनि एउटा जगत रहेछ, हो कि होइन? पहिलो जगत हाम्रो के हो? मोनेरा। दोस्रो जगत के हो? प्रोटिस्टा। तेस्रो जगत के हो हाम्रो भन त? फन्जाई। चौथो जगत के हो हाम्रो? प्लान्टी। त्यही हो वनस्पति जगत। र पाँचौँ जगत के हो? एनिमेलिया। त्यसैले हामी जन्तु जगत भन्ने हो, होइन? त यो पाँचवटा जगतमध्ये हामीले कुरा बुझ्ने, यो मोनेरा, प्रोटिस्टा र फन्जाई 9 कक्षामा अध्ययन गरिसकेका छौँ। अब 10 कक्षामा अध्ययन गर्नु भनेको के के रहेछ? वनस्पति जगत र के? एनिमेलिया। त्यसमा पनि वनस्पति जगतलाई बुझौँ त। वनस्पति जगतको पहिला कुरा जानु, वनस्पति जगत भइगयो, के भइगयो? जगत। अब त्यो वनस्पति जगतको डिभिजन छ, के छ? डिभिजन। त वनस्पति जगतको डिभिजनमा के के पर्छ भन त? पहिलो नम्बरमा अल्गी है, त्यसपछि के पर्छ? ब्रायोफाइटा। त्यसपछि के पर्छ? ट्राकियोफाइटा। के पर्छ? ट्राकियोफाइटा है। यो अल्गी र ब्रायोफाइटामा भास्कुलर तन्तु हुँदैन है, कन्डक्टिङ टिस्यु हुँदैन है, जाइलम र फ्लोएम। त्यो बाहेकको यता फेरि ट्राकियोफाइटामा जाइलम र फ्लोएम हुन्छ क्या। हामीलाई थाहा छ, 9 कक्षामा पढिसकेको जाइलम र फ्लोएम, यसको बारेमा पछि चर्चा गरौँला है, बृहतमा छलफल गर्न थालेपछि। त ट्राकियोफाइटा पनि के अन्तर्गत पर्यो? डिभिजन अन्तर्गत। अब फेरि हामी फर्दर ट्राकियोफाइटालाई सब डिभाइड गरौँ, फेरि डिभिजन गरौँ त। त ट्राकियोफाइटाको सब डिभिजनमा के के पर्छ भन त? टेरिडोफाइटा, प्वाख जस्तै, प्वाख जस्तै बोट फर्न हामीलाई थाहा छ। त्यसपछि अर्को के पर्छ भन त? जिम्नोस्पर्म। त्यसपछि अर्को के पर्छ? एन्जियोस्पर्म। यसरी तिनवटा छ सब डिभिजन, हो कि होइन? के के छ भन त? पहिला टेरिडोफाइटा, त्यसपछि जिम्नोस्पर्म र त्यसपछि एन्जियोस्पर्म। यो तिनवटैमा कन्डक्टिङ टिस्यु हुन्छ, जाइलम र फ्लोएम, हो कि होइन? हो नि। अब त्यसपछि फर्दर जाउँ त हामी। अब फर्दर हामीले एन्जियोस्पर्मलाई, त्यो एन्जियोस्पर्म जुन सब डिभिजन हो त्यसलाई फर्दर हामी ब्रेकडाउन गऱ्यौँ भने के केमा ब्रेकडाउन हुन्छ भन त? एक दलीय र दुई दलीय, मोनोकोटिलेडन र डाइकोटिलेडन। त अन्तिममा हामीले वर्गमा गयो, केमा? वर्ग, क्लासमा गयो। त एन्जियोस्पर्मको दुईवटा क्लास रहेछ, मोनोकोटिलेडन र डाइकोटिलेडन। र यो जम्मैको एक्जाम्पल हामीले याद गर्नुपर्छ, इम्पोर्टेन्ट हो। यिनीहरूको क्लासिफिकेसन सोधिरहन्छ एक्जाममा, बुझेको बुझेन? जस्तो यहाँ मैले आँपको क्लासिफिकेसन गरेर देखाएको छु। जगत भनेको वनस्पति, division Tracheophyta, sub division angiosperm, वर्ग द्विदलीय, साधारण नाम भनेको आँप। यो एउटा तिमीहरूलाई वर्गीकरण देखाएको। अन्य पनि कुनै पनि वनस्पतिको आउन सक्छ या जन्तुको पनि आउन सक्छ, पुरैबाट यो आइरहने कुरा हो र जानिरहनु पर्ने कुरा हो है। हरेक अर्ग्यानिजमको क्लासिफिकेसन हामीले जान्नु पर्यो कसरी गर्ने। र यहाँ चार्ट पनि बनाएको छु, हेर त। वनस्पति जगतको पहिला वनस्पति जगतको डिभिजनमा यी अल्गी छ, ब्रायोफाइटा छ, ट्राकियोफाइटा छ, त्यसको फेरि फर्दर सब डिभिजन छ, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म। यिनीहरूको इक्जाम्पल पनि यहाँ म लेखिरहेको छु, इक्जाम्पल पनि हेर सबैको छ। अनि फर्दर एन्जियोस्पर्मको क्लासमा हामी हेर्दाखेरि एक दलीय र दुई दलीय तिनीहरूको विथ इक्जाम्पल छ। अब हामी के गर्न गइरहेछौँ भने तिमीहरूले भेला पारेर ल्याएका केही बिरुवाहरू र त्यसको कुन कुन डिभिजनमा पर्ने हो या सब डिभिजन के के छ, अनि हुँदै हुँदै त्यसको क्लास के के छ। ल, कक्षा 10 को पाँच जगत प्रणाली अन्तर्गत वनस्पति जगतको बारेमा अघि थ्योरी हामीले पढ्यौँ। अब प्र्याक्टिकली यहाँ अब्जर्भ गरौँ त। पाँच जगत प्रणाली अन्तर्गत वनस्पति जगतमा रहेका जम्मै बिरुवाहरूलाई हामी स्टडी गरौँ त। सर्वप्रथम एलिजाले के लिएर आएको छ भन त एलिजा? यो लेउ हो होइन? यो लेउ भनेको के अन्तर्गत पर्ने हो भन त? वनस्पति जगतको कुन डिभिजनमा पर्छ? अल्गी। कुनमा पर्छ? अल्गी। गुड। यो अल्गी अन्तर्गत पर्ने हो। यो भइहाल्यो अल्गी। त्यसपछि अर्को डिभिजनमा हामीले जाँदाखेरि के हो यो भन त भाइ अनुभव? मस है। यो मस हो। मस भनेको के अन्तर्गत पर्ने हो भन त? ब्रायोफाइटा। गुड। यता भयो हाम्रो अल्गी, अनि यता भयो ब्रायोफाइटा। त्यसपछि हामी अब ट्राकियोफाइटा होइन, अर्को डिभिजन ट्राकियोफाइटा। यो ट्राकियोफाइटा अन्तर्गत के हो यो बोट भन त प्रकाश? उन्युको बोट हो है। इङ्ग्लिसमा हामी फर्न भन्छौँ यसलाई। अब यो ट्राकियोफाइटामा पनि कुन सब डिभिजनमा पर्छ भन त?
कुन सब डिभिजनमा पर्छ? कुन सब डिभिजनमा पर्छ? टेरिडोफाइटामा। कुनमा पर्छ? टेरिडोफाइटामा। त्यसपछि नानीले के लिएर आएको छ भन त है? अर्को सब डिभिजनमा पर्ने भनेको के हो? यो जिम्नोस्पर्म अन्तर्गत पर्ने सल्लाह होइन? यो निडल जस्तो लिफ हुन्छ यसको, निडल जस्तो। त्यो अहिले विशेषताहरूको बारेमा हामी पछि अध्ययन गर्छौँ डिटेलमा। अनि यो के को यो लिफ हो? मकैको है। यो के अन्तर्गत पर्ने हो भन त? के अन्तर्गत? एन्जियोस्पर्म, सब डिभिजन एन्जियोस्पर्म अन्तर्गत पर्ने हो। त्यसमा पनि कुन वर्गमा पर्ने हो? एकदलीय हो, गुड, एकदलीय। अनि यो मकैको हो है बोट, गुड, मेज भन्ने हो। अर्को यो के हो भन त? के को बोट ल्याएको छौँ? आँपको, दुई दलीय अन्तर्गत पर्ने हो होइन? एन्जियोस्पर्ममा पनि दुई दलीय अन्तर्गत। यसरी नै हामीले जम्मै है यो वनस्पति जगतमा पर्ने जम्मै बिरुवाहरूको एउटा एउटा एक्जाम्पल लिएर तिमीहरू एउटा एउटा यो प्रोजेक्ट लिएर आएछौँ। यो एल्गीदेखि सुरु गरेर यो अब ब्रायोफाइटा, यो हाम्रो टेरिडोफाइटा भनेको ट्राकियोफाइटा यहाँबाट सुरु भयो, जाइलम र फ्लोएम हुने बिरुवाहरू। यो फर्न भयो टेरिडोफाइटा अन्तर्गत, यो जिम्नोस्पर्म अन्तर्गत, यो भनेको हाम्रो एन्जियोस्पर्मको पनि मोनोकोटिलेडन, यो डाइकोटिलेडन।